सरकारका राम्रा काम देखेर विरोधीले अनावश्यक भ्रम सर्ने गरेको प्रधानमन्त्री प्रचण्डको आरोप। एमाले मध्य पहाडी यात्रा सम्पन्न, यात्राले उत्साही बनाएको अध्यक्ष ओलीको धारणा। सरकारको एक वर्षको मूल्याङ्कनमा 10 नम्बर दिने महामन्त्री थापाको भनाई। पार्टीको एजेन्डाको पक्षमा जनमत बढ्दै गएको राप्रपाको बुझाइ। र विवाद बढेपछि क्यानले रोकियो पोखराको प्याराग्लाइडिङ उडान। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पौष महिनाको 2 गते सोमबार, मार्ग शुक्ल षष्ठी तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 18 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले थालेका राम्रा कामलाई लिएर प्रतिक्रियावादीहरू आतंकित भई जनतामा गलत भ्रम सर्न थालेको बताएका छन्। महोत्तरीको बर्दिवास 3 मा रहेको जनता माध्यमिक विद्यालयको स्वर्ण जयन्ती महोत्सवमा बोल्दै प्रधानमन्त्री दाहालले सरकारले देशव्यापी रूपमा थालेको सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा भएका कामबाट एक थरी मान्छे आतंकित बनेको बताएका हुन्। गठबन्धन र मन्त्री परिषदको बैठकबाट एनसेल सम्बन्धी भएका समग्र गतिविधि छानबिन गर्न समिति बनाएपछि प्रतिक्रियावादीहरूले जानी बुझी सरकारका राम्रा कामको कुप्रचार गर्ने षड्यन्त्र रचेकाले यस्तो भ्रममा नपर्न दाहालले सबैमा अपिल गरे। उनीहरूले माओवादी केन्द्रको नेतृत्वको सरकारले थालेका कामहरूबाट देशमा सकारात्मक परिवर्तन सुरु भएको देख्न नसकेको दाहालको आरोप रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूमा मध्य पहाडी संकल्प यात्राले उत्साहित बनाएको बताएका छन्। पाँचथरको चिवा भन्ज्याङ पुगेर संकल्प यात्रा समापन गर्दै ओलीले संकल्प यात्राले अवाञ्छित चिन्तन र विचारलाई हतोत्साहित गरेको छ भने देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूको मनोबल उच्च बनाएको छ। संकल्प यात्राले मुलुकमा व्याप्त निराशा चिर्न सक्ने शक्ति एमाले भएको समेत पुष्टि गरेको अध्यक्ष ओलीले बताएका छन्। तर गठबन्धन सरकारका कारणले मुलुक चिन्ताजनक अवस्थामा पुगेको पनि सो अवसरमा बताए। गत 14 मङ्सिरमा बैतडीको झुलागारबाट सुरु भएर पाँचथरको चिवा भन्ज्याङसम्म चलेको मध्य पहाडी संकल्प यात्राले देश विकासको खाका बनाउने आधार तयार पारेको उनले बताए। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश महेश शर्मा पौडेलले सर्वोच्च अदालतबाट अवकाश हुँदा कुनै विवादमा नफसिकन निस्कन चाहेको बताएका छन्। आइतबार सिंहदरबारमा संसदीय सुनवाईको क्रममा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाब दिँदै उनले आफूले 30 वर्ष न्यायिक सेवा निष्ठा र इमान्दारिताका साथ बिताएको दावी गरे। प्रस्तावित न्यायाधीश पौडेलले आफूले हिंसाले राज्यको आत्मालाई अशक्त बनाउने र भ्रष्टाचारले राज्यको आत्मा नै मारिदिने निष्कर्ष निकालेकाले त्यस्ता काममा आफू नलाग्ने अठोटका साथ काम गरिरहेको जिकिर समेत गरेका छन्। पौडेलले आगामी दिनमा सर्वोच्च अदालतमा मुद्दा फर्स्यौटको कामले गति लिने विश्वास समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश टेकप्रसाद ढुङ्गानाले संसदीय सुनवाई समितिमा आफू विरुद्ध उजुरी दिने पुष्प गुरागाईले गलत मनसाय राखेको बताएका छन्। आइतबार सिंहदरबार स्थित समितिको कार्यकक्षमा भएको सुनवाईका क्रममा ढुङ्गानाले गुरागाईको क्षमता र नियतमाथि नै प्रश्न उठाएका हुन्। ढुङ्गानाको कार्यक्षमता र आचरणमा प्रश्न उठाई उजुरी दिने गुरागाई नेपाल सरकारका लेखा समूहका उपसचिव हुन्। ढुङ्गाना राजस्व न्यायाधिकरणको अध्यक्ष हुँदा गुरागाई लेखा विज्ञको रूपमा न्यायाधिकरणको सदस्य थिए। गुरागाईले ढुङ्गानाले राजस्व सम्बन्धी मुद्दामा बदनियत राखेर फैसला गरेको र आफूले 150वटा त्यस्ता मुद्दामा फरक मत राखेको उल्लेख गरेका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारको एक वर्षको काम हेरेर मूल्याङ्कन गर्दा 100 पूर्णाङ्कमा 10 अङ्क मात्रै दिन सकिने बताएका छन्। उनले कङ्ग्रेस समेत सामेल रहेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले जनताका अपेक्षा अनुरूप काम गर्न नसकेको बताए। उनले सरकारमा बसेर प्रधानमन्त्री र मन्त्रीहरूले काम गर्न नसकेको आरोप लगाए। महामन्त्री थापाले नेपालमा एक मात्रै दलले निर्वाचन लडेर बहुमत प्राप्त गर्ने अवस्था नरहेको भन्दै अब निर्वाचन कानुनमै संशोधन गरेर निर्वाचन अघि दलहरूले गठबन्धन गर्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको एजेन्डाका पक्षमा जनमत बढ्दै गएको निष्कर्ष बैठकमा सुनाएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा लिङ्गदेनले समसामयिक राजनैतिक परिस्थिति, रणनीति र भावी कार्यदिशा विषयमा ब्रिफिङ गरेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जनाए। राप्रपाको एजेन्डाका पक्षमा जनमत बढ्दै गएको निष्कर्षसहित अध्यक्ष लिङ्गदेनले पार्टी प्रतिपक्षको भूमिकामा थप सशक्त हुने बताएका छन्। मलेसियामा एउटै कम्पनीमा कार्यरत व्यक्तिको हत्या गरी नेपाल फर्किएका पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले महोत्तरी गौशाला नगरपालिका 5 बस्ने 24 वर्षीय अनिल कुमार शाहलाई पक्राउ गरेको एसपी कुमार ढुङ्गलले जनाए। शनिबार हिमालयन एयरलाइन्सबाट काठमाडौँ आइपुगेका उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले मङ्सिर 25 गते झापा शिवशताक्षी नगरपालिका 3 का 40 वर्षीय धनबहादुर प्रधानको हत्या गरेको आरोप छ। सरकारले खनिज इन्धनको प्रयोग घटाउने र विद्युत खपत बढाउने सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले सरकारले विद्युतको खपत बढाउने र खनिज इन्धनको खपत न्यूनीकरण गर्ने सम्बन्धी कार्ययोजना स्वीकृत गरेको जानकारी दिएकी हुन्। उनका अनुसार बैठकले नदी तथा जल उत्पन्न विवाद व्यवस्थापन राष्ट्रिय नीति, वन्यजन्तु वासस्थान व्यवस्थापन कार्यविधि र हात हतियार खरखजना नियमावली 12औं संशोधनलाई स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले कर्जा सूचना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरेको छ भने राष्ट्रिय बृहत जलाधार व्यवस्थापन रणनीति स्वीकृति गर्ने निर्णय गरेको छ। कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावित जिल्लाका विद्यार्थीलाई नियमित रूपमा मनोपरामर्श दिनुपर्ने देखिएको छ। भूकम्पबाट प्रभावित जाजरकोट र रुकुम पश्चिमका विद्यार्थीलाई भयभीत देखिएकाले उनीहरूलाई चिकित्सक सहितको नियमित मनोपरामर्श दिनुपर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले जनाएका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ कर्णाली प्रदेशले सुर्खेतमा आयोजना गरेको कार्यक्रममा उनीहरूले विनाशकारी भूकम्पबाट जिल्लाको शिक्षामा परेको प्रभाव, आवश्यकता लगायतका विषयमा ध्यान आकर्षण गराएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले शिक्षा क्षेत्रमा गरेको लगानी कसैले खोज्न नसक्ने बताएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 स्थित कुम्बेश्वर माध्यमिक विद्यालयको 50औं वार्षिकोत्सवमा बोल्दै अर्थमन्त्री महतले अभिभावकले छोराछोरीको शिक्षाका लागि जोड दिनुपर्ने बताएका हुन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्नो 3 दिने सत्याग्रह सोमबार मात्रै तोड्ने भएका छन्। गत शुक्रबार बेलुकीबाट अनसन सुरु गरेका डाक्टर केसीले 72 घण्टा नपुगेको भन्दै सोमबार मात्रै सत्याग्रह तोड्ने बताएको केसीका सहयोगी डाक्टर अमृत जैसीले जनाए। उनका अनुसार डाक्टर केसीको शरीर सुन्निएको छ भने रक्तचाप घट्दै गएको छ। पोखरामा 3 प्रकारको अटो भिलेज बनाउने तयारी भएको छ। पोखरा महानगरपालिकाले पोखरामा 2 पाङ्ग्रे, 4 पाङ्ग्रेको साना सवारी र 4 पाङ्ग्रेकै ठूला हेभी गाडीको गरेर 3 प्रकारको अटो भिलेज बनाउने योजना बनाएको हो। यी अटो भिलेज छुट्टा छुट्टै ठाउँमा बनाउने महानगरको योजना रहेको auto mechanical work association Kaski र पोखरा टेलिभिजनको संयुक्त आयोजनामा आइतबार पोखरामा भएको पोखरामा अटोल्यान्ड आवश्यकता, सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जनाए। पोखरामा हाल बजारमा अस्तव्यस्त तरिकाले अटो वर्कसपहरू सञ्चालनमा रहेका छन्। मापदण्ड बिना नदीजन्य पदार्थ उत्खनन गर्दा कास्कीको माछापुच्छ्रे गाउँपालिकामा रहेको लाहाचोक सबस्टेसन जोखिममा परेको छ। सबस्टेसन नजिकै इदी खोला किनारमा सञ्चालित गण्डकी एग्रोगेट क्रसरले गर्दा सबस्टेसन नै जोखिममा परेको हो। 2075 सालदेखि नै उक्त क्रसर उद्योगले निरन्तर रूपमा नदी उत्खनन गर्दै आए पनि गाउँपालिकाबाट अनुमति नै नलिएको पाइएको छ। अवैध उत्खनन रोक्न पटक पटक पत्राचार गर्दा पनि अटेर गरेपछि केही समयअघि पालिकाको टोली अनुगमनमा गएको थियो। अनुगमनका क्रममा उक्त क्रसर उद्योगले पालिकासँग अनुमति मात्रै नभएर वातावरणीय प्रभाव मूल्याङ्कन बिनै धमाधम उत्खनन गरेको पाइएको एक कार्यपालिका सदस्यले जनाएका छन्। मापदण्ड विपरीत उत्खनन र क्रसर सञ्चालन हुँदा सबस्टेसनको एउटा पुल नै धरापमा परेको ती सदस्यले बताएका छन्। गण्डकी एग्रोगेट क्रसरसहित पालिकाका अन्य क्रसरलाई पनि दर्ता तथा अनुमति लिनका लागि गाउँपालिकाले पत्राचार गरेको थियो, तर हालसम्म पनि अनुमतिका लागि नआएको गाउँपालिका स्रोतले जनाएको छ। गण्डकी प्रदेश सरकारले क्रसर उद्योग सम्बन्धी कार्यविधि अनुसार क्रसर उद्योगहरू नदी खोला बर्सातमै बग्ने सीमा किनारभन्दा 500 मिटरभित्र सञ्चालन गर्न र स्थापना गर्न नपाउने व्यवस्था छ, तर उक्त क्रसर खोला किनारामै रहेको छ। रुसी सेनामा भर्ना भएर युद्ध मैदानबाट कब्जामा परेका नेपालीलाई छाड्नका लागि युक्रेनले नेपालसँग शर्त राखेको छ। रुसी सेनामा कार्यरत नेपालीको रिहाईका लागि नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयले चलिरहेको कूटनीतिक पहलमा युक्रेनले शर्त लिएको भनिए पनि त्यो कुन प्रकृतिको हो भन्ने भने खुलेको छैन। कूटनीतिक स्रोतका अनुसार नेपालले परराष्ट्र मन्त्रालय मार्फत दिल्लीमा रहेको युक्रेनी दूतावास र जर्मनीमा रहेको आफ्नो दूतावास मार्फत उनीहरूको रिहाईका लागि पहल गरिरहेको छ। नेपालले गरेको पत्राचारमा युक्रेनले अहिलेसम्म औपचारिक जवाफ नपठाएको तर कूटनीतिक च्यानलसँग नेपालबाट केही प्रतिबद्धताको खोजी गरेको स्रोतको दावी छ। राष्ट्रिय मानवाधिकार आयोगले रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकहरूको उद्धार गर्न सरकारसँग आग्रह गरेको छ। नेपालीहरू विभिन्न गैरकानुनी बाटो प्रयोग गरी रुसी र युक्रेनी सेनामा भर्ना भएका र युद्धका क्रममा युक्रेनी सेनाको आक्रमणमा परी केही नेपालीको मृत्यु भएको, केही घाइते भएको र अझै पनि सयौंको संख्यामा नेपालीहरू रुस र युक्रेन दुवैतर्फको सेनामा कार्यरत रहेको भनी जानकारी आएको भन्दै त्यसतर्फ आएको ध्यान आकर्षण भएको जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरामा प्याराग्लाइडिङ उडान रोकेको छ। प्याराग्लाइडिङको उड्नेका लागि शुल्क तोक्नेदेखि व्यवस्थापनसम्मको जिम्मेवारी सम्बन्धित कम्पनीलाई दिएपछि उत्पन्न विवादलाई देखाउँदै प्राधिकरणले उडान रोकेको हो। प्याराग्लाइडिङ व्यवसायीको छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। गत शुक्रबारबाट नाले बुधबार सबै अधिकार सम्बन्धित कम्पनीलाई नै दिएपछि 100 भन्दा बढी पाइलटले असहमति जनाउँदै आन्दोलनमा उत्रिएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।